20 गते हुने जुन घोषणा भएको छ, म सरकारलाई धन्यवाद दिन चाहन्छु। यद्यपि त्यो चुनाव गराउने सन्दर्भमा तपाईँ मिडियाका साथीहरूले पनि धेरै नै ठुलो दबाब सिर्जना गर्नुभयो। प्रमुख प्रतिपक्षी दलको नाताले र त्यसका विभिन्न जनसङ्गठनहरू मार्फत हामीले त आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गर्नुपर्ने एउटा स्थिति बन्यो। संविधानविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबैले व्यापक दबाब सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। त्यसलाई सफल बनाउन हामी सबैको दायित्व हो। हामी सुन्दैछौँ, माओवादीका कतिपय नेताहरूको भनाइहरू सुनिँदैछ, 2 महिना अगाडि डेट तोक्नु पर्थ्यो, यो चाहिँ 2 महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असङ्ख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चनाखो हुनुपर्नेछ र न्यायालयलाई पनि हामीले के अनुरोध गर्नुपर्नेछ भने लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। कहिलेकाहीँ न्यायालय सेटिङमा चल्न खोज्यो, न्यायालयले अनेक स्वार्थहरू सिद्ध हुने ढङ्गले कतिपय शक्तिहरूको आवाजलाई बोक्यो भन्ने प्रश्नहरू उठिरहेको बेलामा न्यायालय यो पाटोमा पनि सजग होस् भन्ने म चाहन्छु। हामी त्यो सुझाव न्यायालयलाई दिन चाहन्छौँ। अब स्थानीय तहको निर्वाचनमा हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा जुन छ, जुन कुनै पनि खेलको मैदान अथवा निर्वाचनको मैदानमा जुन शक्ति जनतामा विश्वस्त छ, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर छ, जुन शक्तिले जनमतप्रति विश्वास गर्छ र आफू कन्फिडेन्ट छ, त्यो शक्ति चाहिँ ढुक्कसँग त्यो मैदानमा जान्छ। र जुन शक्ति आफूलाई कमजोर भएको महसुस गरेको छ, जनतालाई आफूले धोका दिएको जस्तो महसुस गरेको छ, त्यो शक्ति कन्फिडेन्टसँग जान सक्दैन र उसले गठबन्धन बनाउने, जालजेल गर्ने, षड्यन्त्र गर्ने, तिगडम गर्ने प्रवृत्ति अगाडि बढाउँछ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा राजनीतिक दलहरूलाई हामीले हेऱ्यौँ भने नेकपा एमाले निकै कन्फिडेन्टका साथ निर्वाचनमा जान खोजेको देखिन्छ। त्यस पछाडि कङ्ग्रेस पनि त्यो कन्फिडेन्टका साथ जान खोजेको त देखिन्छ, त्यो कन्फिडेन्सी छ कङ्ग्रेसमा पनि, तर कङ्ग्रेसका कतिपय नेताहरूमा निर्वाचनको भय देख्छु म। जस्तो रामचन्द्र पौडेलले अस्ति गण्डकी गएर जुन बोल्नुभयो, उहाँमा त्यो निर्वाचनको भय छ र वैयक्तिक ढङ्गले निर्वाचनको भय बोकेका नेताहरूले दिएका सुझावका कारणले सिङ्गो कङ्ग्रेसको पोलिसीमा र सिङ्गो कङ्ग्रेसको संस्थागत निर्णयमा त्यसले असर नपरोस् भन्ने हामी चाहन्छौँ। र कङ्ग्रेसले त्यो पाटोमा ध्यान दिएला, किनभने साइलेन्ट डिप्लोमेसीका हिसाबले वर्तमान प्रधानमन्त्री निकै सशक्त नेताको रूपमा चिनिन्छन्। त्यसो भएको हुनाले उहाँले यो पाटोलाई ध्यान दिनुहोला भन्ने मलाई लाग्छ। अब जहाँसम्म विगतमा गरेका अनेक खालका कमजोरीका कारणले भविष्यमा आफ्नो पार्टीको बाटो अन्धकार देखेका कारणले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल सकेसम्म निर्वाचन टार्ने, निर्वाचन गर्दा पनि सकेसँग कङ्ग्रेससँग गठबन्धन गर्ने, कङ्ग्रेससँग नसक्दा एमालेसँग पनि वार्ता गर्ने खालको यसो विविध शक्तिहरू मार्फत एमालेसँग पनि कता कता साइनो जोड्न खोज्ने, सम्बन्ध नभत्काइहालौँ भन्ने खालको एउटा परिस्थिति सिर्जना गर्ने र एउटा अन्यलता सिर्जना गर्ने जुन ढङ्गले लाग्नु भएको छ, मलाई लाग्छ उहाँहरूको यो प्रवृत्तिसँग नेपाली काङ्ग्रेसका सभापति वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि सचेत हुनु आवश्यक छ र नेकपा एमाले त सचेत भइसकेको छ। त्यस भएको हुनाले निर्वाचनमा मूलभूत रूपमा नेकपा एमाले एक्लै जान्छ, तर कतिपय ठाउँमा निर्वाचनमा गठबन्धन निर्माण गर्ने भन्दा पनि कतिपय ठाउँमा स्थानीय आवश्यकताका आधारमा तालमेलहरू हुन सक्छन्। त्यो कुरालाई चाहिँ नेकपा एमाले स्वीकार गरेर जान्छ र त्यो निर्वाचनको प्रक्रिया अगाडि बढेपछि त्यसलाई हामी छलफल गरेर जान्छौँ। अब जहाँसम्म संसदभित्र हाम्रो भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भ छ। भोलिदेखि फेरि सदन सुरु हुन आँटेको छ। सदनमा एमसिसीले विषय प्रवेश पाउने खालको स्थिति देखिँदैछ। कार्यव्यवस्था समितिको बैठक डाकेर एमसिसीको सदनभित्र कसरी छलफल गर्ने, त्यसलाई कसरी प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँले विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म हो र उहाँ प्रतिनिधि सभाको अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ। र हामीले कारवाही गरेका सांसदहरू जो गैर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले सभामुखको हैसियतले सूचना टाँस गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँलाई क्षमादान दिनुभएको छ त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यस भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा सभामुखज्यूका सामु तिनवटा विकल्प छन्। उहाँले ती 14 जना साथीहरूलाई एमाले कारवाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो। यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो। यो 20 गते हुने जुन घोषणा भएको छ, म सरकारलाई धन्यवाद दिन चाहन्छु। यद्यपि त्यो चुनाव गराउने सन्दर्भमा तपाईँ मिडियाका साथीहरूले पनि धेरै नै ठुलो दबाब सिर्जना गर्नुभयो। प्रमुख प्रतिपक्षी दलको नाताले र त्यसका विभिन्न जनसङ्गठनहरू मार्फत हामीले त आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गर्नुपर्ने एउटा स्थिति बन्यो। संविधानविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबैले व्यापक दबाब सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। त्यसलाई सफल बनाउन हामी सबैको दायित्व हो। हामी सुन्दैछौँ, माओवादीका कतिपय नेताहरूको भनाइहरू सुनिँदैछ। 2 महिना अगाडि डेट तोक्नु पर्थ्यो, यो चाहिँ 2 महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असङ्ख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चनाखो हुनुपर्नेछ र न्यायालयलाई पनि हामीले के अनुरोध गर्नुपर्नेछ भने लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। कहिलेकाहीँ न्यायालय सेटिङमा चल्न खोज्यो, न्यायालयले अनेक स्वार्थहरू सिद्ध हुने ढङ्गले कतिपय शक्तिहरूको आवाजलाई बोक्यो भन्ने प्रश्नहरू उठिरहेको बेलामा न्यायालय यो पाटोमा पनि सजग होस् भन्ने म चाहन्छु। हामी त्यो सुझाव न्यायालयलाई दिन चाहन्छौँ। अब स्थानीय तहको निर्वाचनमा हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा जुन छ, जुन कुनै पनि खेलको मैदान अथवा निर्वाचनको मैदानमा जुन शक्ति जनतामा विश्वस्त छ, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर छ, जुन शक्तिले जनमतप्रति विश्वास गर्छ र आफू कन्फिडेन्ट छ, त्यो शक्ति चाहिँ ढुक्कसँग त्यो मैदानमा जान्छ। र जुन शक्ति आफूलाई कमजोर भएको महसुस गरेको छ, जनतालाई आफूले धोका दिएको जस्तो महसुस गरेको छ, त्यो शक्ति कन्फिडेन्ससँग जान सक्दैन र उसले गठबन्धन बनाउने, जालजेल गर्ने, षड्यन्त्र गर्ने, तिगडौँ गर्ने प्रवृत्ति अगाडि बढाउँछ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा राजनीतिक दलहरूलाई हामीले हेऱ्यौँ भने नेकपा एमाले निकै कन्फिडेन्टका साथ निर्वाचनमा जान खोजेको देखिन्छ। त्यस पछाडि कङ्ग्रेस पनि त्यो कन्फिडेन्टका साथ जान खोजेको त देखिन्छ, त्यो कन्फिडेन्सी छ कङ्ग्रेसमा पनि, तर कङ्ग्रेसका कतिपय नेताहरूमा निर्वाचनको भय देख्छु म। जस्तो रामचन्द्र पौडेलले अस्ति गण्डकी गरेर जुन बोल्नुभयो, उहाँमा त्यो निर्वाचनको भय छ र वैयक्तिक ढङ्गले निर्वाचनको भय बोकेका नेताहरूले दिएका सुझावका कारणले सिङ्गो कङ्ग्रेसको पोलिसीमा र सिङ्गो कङ्ग्रेसको संस्थागत निर्णयमा त्यसले असर नपरोस् भन्ने हामी चाहन्छौँ र कङ्ग्रेसले त्यो पाटोमा ध्यान दिएला, किनभने साइलेन्ट डिप्लोमेसीका हिसाबले वर्तमान प्रधानमन्त्री निकै सशक्त नेताको रूपमा चिनिन्छन्। त्यस भएको हुनाले उहाँले यो पाटोलाई ध्यान दिनुहोला भन्ने मलाई लाग्छ। अब जहाँसम्म विगतमा गरेका अनेक खालका कमजोरीका कारणले भविष्यमा आफ्नो पार्टीको बाटो अन्धकार देखेका कारणले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल सकेसम्म निर्वाचन टार्ने, निर्वाचन गर्दा पनि सकेसँग कङ्ग्रेससँग गठबन्धन गर्ने, कङ्ग्रेससँग नसक्दा एमालेसँग पनि वार्ता गर्ने खालको यसो विविध शक्तिहरू मार्फत एमालेसँग पनि कता कता साइनो जोड्न खोज्ने, सम्बन्ध नभत्काइहालौँ भन्ने खालको एउटा परिस्थिति सिर्जना गर्ने र एउटा अन्यलता सिर्जना गर्ने जुन ढङ्गले लाग्नुभएको छ, मलाई लाग्छ उहाँहरूको यो प्रवृत्तिसँग नेपाली काङ्ग्रेसका सभापति वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि सचेत हुनु आवश्यक छ र नेकपा एमाले त सचेत भइसकेको छ। त्यस भएको हुनाले निर्वाचनमा मूलभूत रूपमा नेकपा एमाले एक्लै जान्छ, तर कतिपय ठाउँमा निर्वाचनमा गठबन्धन निर्माण गर्ने भन्दा पनि कतिपय ठाउँमा स्थानीय आवश्यकताका आधारमा तालमेलहरू हुन सक्छन्। त्यो कुराले चाहिँ नेकपा एमाले स्वीकार गरेर जान्छ र त्यो निर्वाचनको प्रक्रिया अगाडि बढेपछि त्यसलाई हामी छलफल गरेर जान्छौँ। अब जहाँसम्म संसदभित्र हाम्रो भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भ छ। भोलिदेखि फेरि सदन सुरु हुन आँटेको छ। सदनमा एमसिसीले विषय प्रवेश पाउने खालको स्थिति देखिँदैछ। कार्यव्यवस्था समितिको बैठक डाकेर एमसिसीको सदनभित्र कसरी छलफल गर्ने, त्यसलाई कसरी प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँले विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म हो र उहाँ प्रतिनिधि सभाको अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ। र हामीले कारवाही गरेका सांसदहरू जो गैर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले सभामुखको हैसियतले सूचना टाँस गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँहरूलाई क्षमादान दिनुभएको छ त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यस भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा सभामुखज्यूका सामु तिनवटा विकल्प छन्। उहाँले ती 14 जना साथीहरूलाई एमाले कारवाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो। यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो।